तपाईँ अहिले प्रतिनिधि सभा विघटन गर्नुभएको छ, प्रतिनिधि सभाले के दोष गरेको थियो? के थियो प्रतिनिधि सभाको दोष? जेनजीको माग थियो प्रतिनिधि सभा विघटन गर भनेर हो। प्रतिनिधि सभा दोषी थियो भने त्यो प्रतिनिधि सभामा प्रधानमन्त्री भएको के पुष्पकमल दाहाल हो कि होइन? तपाईँलाई किन नपक्रिने? चाहिने नचाहिने कुरा गर्नुभएको छ। अनि खड्गे ओलीभन्दा बाहेक अथवा रामेभन्दा बाहेक, श्यामेभन्दा बाहेक तपाईँहरू तिनैजना चारैजना यो देशको यो राज्य प्रणाली, यो व्यथिति र यहाँ मारिएका र देश चरम भ्रष्टाचारको शिखरमा पुगेको कुरामा तपाईँहरू सबै जिम्मेवारी हुनुहुन्छ। सरकारमा हिजो पो केपी ओली र रमेश लेखक थिए होला त, माधव नेपाल जिम्मेवारी हुनुहुन्छ कि हुनुहुन्न? अनि आज विप्लव भन्न थाले नेपालमा राज संस्थालाई कमजोर पार्नका लागि काङ्ग्रेस कम्युनिस्टलाई नौचालिकन हुँदैन भनेर काङ्ग्रेस कम्युनिस्टको बलमा राजा वीरेन्द्रको वंश सखाप गरियो अनि त्यहाँबाट ज्ञानेन्द्रलाई दोष लगाए। राष्ट्रिय एकता अखण्डता राज संस्था फेसबुकमा लेख्नु भएको छ विप्लवले। अब विप्लवसँग प्रचण्डले एकता गर्दा राजा सहितको गर्नुहुन्छ कि बाहेकको गर्नुहुन्छ? यसैले गर्दा तपाईँको इच्छा अनुसार राजनीतिको कोर्स हिँड्दैन र तपाईँहरू अपराधी होइन भने हाम्रो अग्नि सापकोटा अर्जुन लामाको हत्यामा कर्तव्य ज्ञान मुद्दामा कारवाही गर्नु भन्ने यही सर्वोच्च अदालत होइन? अग्नि सापकोटालाई कारवाही गर्नुभयो अनि तपाईँ केपी ओलीलाई के कारवाही गर्नु, शेरबहादुरलाई के कारवाही गर्नु? गौरीबहादुर कार्की यो आयोगको अध्यक्ष हुनुभन्दा अघि नै अमुक अमुक शेरबहादुर, केपी शर्मा ओली लगायतका यी सबै भ्रष्ट हुन्, अपराधी हुन्, यिनीहरूलाई कारवाही गर्नै पर्छ, सजाय हुनैपर्छ भनेर फेसबुकमा लेख्ने मान्छे अब तपाईँ नै न्यायाधीशको कुर्सीमा बसेर यिनीहरूलाई सजाय गर्ने? वाह, कुन विधि, कुन शासन, कुन पद्धति?
सक्दैनन्।
महिना दिन तपाईँले के हेर्नुभयो? के चाहिँ एउटा कुरा भन्नुहोस् त, यो चाहिँ गर्यो सरकारले के?
कृष्णबहादुर महरालाई समाते।
कृष्णबहादुर महरालाई समातेको जेनजीको आन्दोलन पछिको माग हो। 61 किलो सुन तस्करीमा कृष्णबहादुरलाई चाहिँ छोडेर अरूलाई मुद्दा चलाएको न हो। अनि त्यसै गरेर भुटानी शरणार्थीमा त मन्जु खाँड र आर्जु देवाको पनि नाम थियो नि त, गर्नुभयो?
गर्दैछु, होमवर्क हुँदैछ, फाइल खोल्दैछु भन्दैछ नि त।
कहिले कहिले तपाईँ चुनाव गर्दै हुनुहुन्छ, राजनीतिक दल दर्ता गर्दै हुनुहुन्छ, यो संविधानको पालना गर्दै हुनुहुन्छ कि तपाईँ सरकार चलाउँदै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ तपाईँ? अनि यो टिओबीको जिम्मेवारी कसले लिन्छ? फेरि एउटा कुनै प्रहरी कर्मचारी बन्दुक लिएर घटनास्थलमा अथवा आन्दोलन भइराखेको ठाउँमा सुरक्षाको लागि खटियो, टिओबी जस्ता अथवा जेलबाट भागेका धेरै अपराधी जस्ता मान्छेहरूले आएर प्रहरीसँगबाट बन्दुक खोस्यो र उनीहरूले हतियार बुझाउनलाई यति बाँकी छ, 1200-1800 कति हतियार, 1276 हतियारहरू लुटिएका छन् भनेको छ, केही केही सेनालाई बुझाएको भन्ने कुरा पनि छ। अनि जसले त्यो हतियार लुट्यो होला अनि त्यसले गोली पड्काएर चाहिँ त्यो जेनजीका आन्दोलनकारीहरूको टाउकोमा लाग्यो होइन, तपाईँ कसरी भन्न सक्नुहुन्छ? पुलिसले चलायो, मसँग त बन्दुक खोसिहाल्यो नि, अनि बन्दुकलाई थाहा हुन्छ मलाई कसले पड्काउँदैछ? पुलिसले पड्कायो कि आन्दोलनका नाउँमा भएको घुसपैठले पड्कायो? अहिले जेनजीको आन्दोलनद्वारा पीडित समूह वर्गले पनि यो कुरालाई विचार गरौँ र जेनजीको आन्दोलनले जेलमा बसेका अपराधीहरूलाई छोड्नुपर्छ भन्ने माग थियो, कसको बलमा छोड्यो? आन्दोलन त बानेश्वरमा थियो त, घर त सिंहदरबार यहाँ डर्दै थियो त पुतली सडकमा, अनि थुनुवा चाहिँ हरेक जेलहरूबाट कसरी निस्के? यो यिनीहरूको मात्रै ताकत हो?
सबै ग्रान्ड डिजाइन हो यो।
एकछिन न्युयोर्क टाइम्सले लेखेको छ यसबारेमा, आगो लगाउने यो काम एक दिनको योजना नभएर कम्तीमा पनि महिनौको तयारी थियो भनेर विश्वस्तरीय आगलागी विज्ञको कुरा, विज्ञले यो कुराकानी भनेको छ, न्युयोर्क टाइम्समा आयो। त्यसै गरेर कसरी यो फास्ट भएछ, दिउँसो 1 बजे 1:45 बजे संसद भवनमा प्रवेश गरेर 30 मिनटमै तीव्र आगो, म तपाईँलाई भाषाको लागि ध्यान दिन आग्रह गर्दैछु,
सुने मैले हजुर।
30 मिनटमै आगो भन्नुको ठाउँमा 30 मिनटमै तीव्र आगो किन भन्यो?
भनेपछि के प्रज्वलनशील त्यहाँ हालियो।
आगो लाग्यो भन्दा पुग्थ्यो नि, तीव्र आगो भन्यो। त्यो तीव्र आगो लगाउन त्यो जेनजीको त्यो मेरो त्यो 16, 18, 20, 22 वर्षका नाति पनाति उमेरका बच्चाहरूले जाने थियो। त्यति मात्रै होइन, 1:45 बजे संसद भवन पसेर 30 मिनटमै तीव्र आगो भनेपछि 2 बजेर 15 मिनट गयो, 2 बजेर 15 मिनटमा त्यहाँ आगो लाग्दैछ, 2 बजेर 50 मिनटमा सर्वोच्च अदालतमा आगो जल्यो। त्यो ढर्र त्यो मोटरसाइकलमा टिओबी आएकाहरू नआएदेखि त्यो बच्चा कुदेर आएर सर्वोच्चमा आगो लाउन भ्याउँछ आधा घन्टा नभई?
सिंहदरबारमा पनि त झनै त्यस्तो त्यो प्रज्वलनशील
अनि त्यसै गरेर 3:06 अनि सिंहदरबार ठ्याक्कै त्यहीँको त्यहीँ 5, 7, 10 मिनट 1 घन्टाको अन्तरालमा सारा डढाउनका लागि जेन्जीले डढायो। अनि ती सारा जेलका अपराधीहरू जेन्जीले छुटायो। त्यति मात्रै नभएर यस्तो तीव्र गति र समन्वय एकैछिनमा हुँदैन, यो वर्षौँदेखिको तयारी छ। अनि
सरकार सम्बन्धित निकाय प्रहरी प्रशासन यो तयारी बारे बेखबर छ पुरै
हो त्यो खबर योग्य भएको भए त अब फेरि न्युयोर्क टाइम्सले के लेख्यो भने त्यो शक्ति प्रयोग गर भनेर प्रहरीले भनेन अरे, ए माथिबाट आदेश आएन अरे। आदेश नआएपछि प्रहरीले बल प्रयोग गरेन, आदेशै आएन।
गरेन।
आदेश यो चाहिँ अब बेनिफिट अफ डाउटफुलनेस अथवा मैले चाहिँ आफ्नो सदाशयले भने त्यो धेरै शक्तिको प्रयोग गरेर बच्चा बच्ची मार्ने काम नगर भन्ने अर्थले गर्दा बल प्रयोग नगर भने होला। तर सबै अपराधी टिओबी आएर सिंहदरबार डढायो भने प्रहरीले बल किन प्रयोग नगर्ने? अहिले त 41,000 उसलाई नागरिकता दिनुपर्छ टिबेटियन शरणार्थीहरूलाई भन्ने कुरा त आएको छ नि त सुशीला कार्कीजीकोमा। अनि सरकारी भवनका माथिल्ला तलाका झ्यालहरू अक्सर बन्द रहन्थे अरे, तर त्यस दिन चाहिँ खुला राखियो। त्यो खुला राख्नु चाहिँ रहस्य हो, किनभने सिङ्गापुरका आगलागी विशेषज्ञ केनेथ कीले प्रश्न गरे, यो सुरक्षा निकायकै खेल त होइन। किनभने भन्यो भने अतिशयोक्ति होला, क्षमा चाहौँ। अहिले नेपाल आर्मीमा, नेपाल आर्मी चाहिँ राजनीतिक कार्यकर्ताको थलो होइन, हामी सबैजना मान्दछौँ। तर नेपाल आर्मीमा त प्रचण्डका माओवादी जनयुद्धका लडाकुहरूलाई समायोजन गरेका छ नि, ती समायोजन भएका आर्मीका हाकिमहरू राजनीतिक हुन् कि होइनन्? अनि अहिले प्रचण्ड चुनावमा लड्ने, केपी ओली र नेपाली काङ्ग्रेसको तलमाथि धर्महरू हुने, के भनेको हेर्नु पर्यो होला नि। अनि त्यति मात्रै नभएर हाम्रो नेपाल प्रहरीकै फरेन्सिक ल्याबको अधिकृत हुनुहुँदो रहेछ एकजनाको पवन ढुङ्गाना भन्ने, उहाँहरूले नै सोडियम र म्याग्नेसाइट जस्ता अत्यन्त ज्वलनशील पदार्थ प्रयोग भयो भने जेन्जी बच्चाले जान्दछ यो प्रयोग गर्न? कहाँबाट आयो त्यो सोडियम,
ठुलो ग्रान्ड डिजाइन रहेछ लामो समयदेखि।
कहाँबाट आयो त्यो म्याग्नेसाइट? अनि यो संविधानको धारा 132 ले सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश भएको मान्छे मानवाधिकारभन्दा बाहेक अरू कमिटीमा सरकारी सेवामा अयोग्य हुन्छ भनेपछि सुशीला कार्कीलाई योग्य बनाएर शपथ ग्रहण गराउने को? रामचन्द्र पौडेल। रामचन्द्र पौडेलले किन शपथ ग्रहण गराए फेरि? भदौ 14 देखि 18 सम्म चीनको साङ्घाईमा भएको जापानसँगको युद्ध जितेको उत्सवमा, 1930 को उत्सवमा नेपालका राष्ट्रपतिलाई बोलाए चीनले, म जान्न भने, किनभने मलाई जापानले सम्मान दिएको छ, यो जापान विरुद्धको गतिविधिमा जान्न भने। अनि राष्ट्रपति नगएको कार्यक्रममा केपी शर्मा ओली प्रधानमन्त्री गयो। आगो कहाँबाट लाग्यो थाहा छ कि छैन? ऊ आएपछि यो सबै भयो। यस कारणले गर्दाखेरि होला हाम्रा निरीह भाइ बहिनी बच्चा बच्चीहरू मारिए होला, तर के भने को बाह्य शक्तिको डिजाइनको भरमा हाम्रा जेन्जी युवा पुस्ताका भाइ बहिनीहरू जसरी प्रयोग भए होला, त्यसको नतिजा हो।
भने त सेनाले सही कदम नचालेको भए त झनै देशै नरहने खतरा रहेछ। त्यसो भए विदेशी सेना नेपालमा आउने खतरा पनि रहेछ। त्यस्तो अवस्थालाई पनि नियन्त्रण त गर्यो नि सेनाले।
एकैछिन न, मेरो चाहिँ यो धारणा धेरै फरक छ। यो प्रणाली तपाईँले कहाँबाट लिएर आउनुभयो? दिल्लीको 12 बुँदे समझदारी नभएदेखि यो संविधान बन्दा पनि दिल्लीको 12 बुँदे समझदारीमा पनि गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। कहाँबाट आयो?
र मलाई लाग्छ 2072 साउन 3 र 4 गते संविधानको शासकीय स्वरूप के के हुन्छ भनेर नेपाली जनताको अभिमत लिने भनेर यिनीहरूले 30-32 बुँदाका प्रश्नावली नेपाली जनतालाई अभिमतको लागि पठाए। त्यसमा राज संस्था चाहिन्छ कि चाहिँदैन भनेर सोधे पनि छैन। हिन्दू राष्ट्र चाहिन्छ भनेर लाखौँ नेपाली जनताले अभिमत दिए। ती पोका अहिले पनि खुलेको छैन त साराले भन्छन् नि। कसको यो राज्य प्रणाली जसको बलमा ल्याउनु भएको थियो त्यो 20 वर्ष पछाडि अहिले त्यो देखिएको कुरा हो।
यो आन्दोलनमा
होइन भने यो संविधानको शपथ ग्रहण गर्ने मान्छे यो संविधानले गाई राष्ट्रिय जनावर हो भन्छ, गाई काट्न पाउनुपर्छ भन्ने वकिल अहिले गृहमन्त्री भएको छ। देशको धर्म संस्कृति सभ्यता कसको बलमा? मन्त्री भएको मान्छे देशको मन्त्री बनाउनु भएको छ तपाईँले। यो के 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 पुन भन्ने मान्छे मलाई मन्त्री नबन्नु भन्छ। तपाईँलाई मन्त्री नबन्ने हो भने तपाईँ के भनेर जानुभएको छ त्यहाँ, के भनेर बस्नु भएको छ त्यहाँ? देशको सम्मानित प्रधान मन्त्री पदलाई अवज्ञा गरेर अवहेलना गरेर तपाईँ के का लागि बस्नु भएको छ त्यहाँ? मन्त्री परिषदको बैठकमा बस्नुहुन्छ कि हुन्न? मन्त्रीको झन्डा भएको गाडी चढ्नुहुन्छ कि चढ्नुहुन्न? के नाटक गरेको यो कसलाई देखाएको?
सबै स्टन्ट।
अनि अहिले कुलमान र यो बालेन भएर यिनीहरू पार्टी बनाउने भन्ने कुरा बजार हल्ला छ, हो कि होइन भगवान जानोस्। तर सिंहदरबार डढ्दाखेरि ललितपुरबाट चिरीबाबु महर्जनका दमकल आइपुग्दाखेरि काठमाडौँको मेयरको दमकल त आउँदैन त, कसले डढायो? अनि सिंहदरबार डढाउनेलाई पक्रेको बेलामा गृहमन्त्री मन्त्रालयबाट होइन आदेश आएको, अहिले कसैलाई पनि नपक्रिनु भनेर
एक शब्दमा भनिदिनुहोस्, यो सरकारले जेनजीको जुन माग लिएर जेनजीहरू, असली जेनजीहरू आन्दोलित थिए, नेसनलिस्टहरू, उनीहरूको माग पुरा गर्न सक्छ कि सक्दैन?
सक्दैन। किनभने को जेनजी? त्यो ब्याङ्क ठगी गर्ने, त्यो कृत्य लिखत बनाउँदै हिँड्ने, त्यो चेक फ्रड गर्ने त्यो जेनजी कि टिओबी लेखेर सिंहदरबार डढाउने जेनजी कि?
देशभक्त जेनजी जो गोली खाएर घाइते भए, जो वीरगति प्राप्त गरे,
एकैछिन फेरि यो क्षमा चाहूँ, यो नसोधेको भए हुन्थ्यो, यो शब्द प्रयोग नगरेको भए हुन्थ्यो। वीरगति भदौ 23-24 मा वीरगति प्राप्त गरे यति पनि केले भनेर तपाईँले असोज 1 गते बिदा दिनुभयो। यो नौटङ्कीको कुरा गर्दैछु म। अनि त्यहाँबाट दसैँ आयो। दसैँको लागि राज्य कोषबाट अर्बौँ रुपियाँ खानुभयो। अनि दसैँको कथन के हो भने चण्डमुण्डपदे देवी रक्तबीज निपातिनी रूपम देही जयम देही यशो देही, शुम्भ निशुम्भ जस्ता चण्डमुण्ड जस्ता राक्षसहरूलाई वध गर्ने देवी तिम्रो जितको उत्सव मनाउँछौँ भने हो दसैँ। अनि त्यो उत्सवमा सरकार पतन गर्नुभयो अरे तपाईँले, सरकार डलाउनु ठुलो जित गर्नुभयो अरे, तपाईँ नै भन्दै हुनुहुन्छ वीरगति प्राप्त गर्नुभयो। वीरगति प्राप्त गर्दा शोक मनाइँदैन, उत्सव मनाइन्छ। वीरता, देश जित्यौँ, राज्य जित्यौँ, राष्ट्र जित्यौँ, हाम्रा वीर योद्धाहरूलाई लाखौँ सलाम छ भनेर बाजा गाजाले सम्मान गर्ने हो। दसैँमा टीका चाहिँ आयु द्रोणसुते लगाउने अनि यिनीहरूले वीरगति प्राप्त गर्ने भन्ने होइन, शोकमा छु म अरूलाई टीका चाहिँ नलगाइदिने भन्ने यस्ता पाखण्डवाला कुरा नगर्नुहोस् न।
प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो नि।
प्रधानमन्त्रीले भनेको कुरा भन्ने भएको भए त मैले यो कुरा भन्नै पर्दैन नि। तपाईँले वीरगति प्राप्त गर्ने भन्नुभयो कि लास हुन्थ्यो भन्नुभयो? तपाईँले त्यो उत्सव नमनाउँदा त्यसलाई लास भन्नुभयो। तपाईँ प्रयोग गर्दै हुनुहुन्छ वीरगति प्राप्त गरे।
आहा,
त्यो वीरत्वको लागि तपाईँको त अझ राष्ट्रिय झन्डा लिएर देशभरि सारा यत्रो त्यो हामीले आन्दोलन जित्यौँ, हाम्रा वीर योद्धाहरू तिनीहरूका मातापितालाई हामी सम्मान गर्छौँ भन्नुहोस् न। धिक्कार।
हस् विष्णु सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।